राजाको सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
लामो अन्यलतापछि सात राजनीतिक दलहरू सहमतिमा पुगेका छन्। साथै उनीहरूले सहमतिका 23 बुँदामा हस्ताक्षर समेत गरेका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, दलहरूको पछिल्लो राजनीतिक सहमति कस्तो लाग्यो?
खास गरी आठ दलहरू जो छन् यिनीहरूले बहुत गहिराईमा गएर सोचेर गर्नुपर्ने निर्णय हो। यिनीहरूले गाउँघरको जनताहरूको कुनै पनि मर्म हेरेका छैनन्। यो स्पष्ट रूपमा हजुरहरूले राखिदिनुहुन्छ भने उहाँहरूले आफ्नो चेयर नै सर्वे सर्वा हो भन्ने नसोचेर उहाँहरूले वास्तविक यस देशको गहिराई के हो त, हामीले अब यो देशलाई कुन मोडमा लैजान पर्ने हो भनेर उहाँहरूले वास्तविक कुरो राख्नु, सदनमा उठाउनु पर्नेमा उहाँहरू नै लपक लुपुक यताउति किन गर्नुभएको छ, त्यो नेताहरूले जान्ने कुरो हो। हामी एउटा कार्यकर्ताहरूले त यही हो भनेर हामीले भन्न सक्दैनौँ। उहाँले वास्तवमा देशलाई अब कुन मोडतिर लैजाने त, हामी सधैँ इन्डियाकै हुने हो कि, हामीले नेपालको कुनै नेतृत्व गर्न सकिन्छ कि, हामी विदेशीहरूको बुई नगएर हामीले यस देशको बारेमा केही सोच्न सकिन्छ कि भनेर नेताहरूले सोच्न पर्ने गहन जिम्मेवार उहाँहरूमाथि आएको।
जुन सहमति अहिले भएछ त्यो सहमति कार्यान्वयन होला जस्तो लागिरहेको छैन, किनकि दलहरू टाइम टाइममा आफ्नो आफ्नो चाहिँ व्यवहार चेन्ज गरिरहन्छ, कसैप्रति कुनै विश्वासको भावनाले चलिराखेको छैन कि मेन कुरा त्यही हो। त्यो कारण लागि सम्भावना छैन कि शान्तिको सम्भावना छैन। अहिले दलहरू बीच जुन भइरहेको वातावरण बन्ने त्यो सम्भावना देखिरहेको छैन।
अब सहमति अनुसार र जनताको म्यान्डेट अनुसार काम गर्यो भनेदेखि चाहिँ नि यिनीहरूको सहमतिको के अरे राम्रो हुन्छ। अब होइन भनेदेखि अस्ति नै जस्तो गरेर चाहिँ नि 13 गते जस्तो के अरे विभिन्न किसिमको बहाना बनाउने हो भने हुँदैन, एउटाले पनि हुँदैन, अर्कोले पनि त्यस्तो किसिमको बहाना गरायो भने चुनाव हुन धेरै असम्भव छ। अब 23 बुँदे प्याकेज पास गरे भनेको छ, त्यो प्याकेज कुन किसिमको स्तरबाट जान्छन् त्यसबाट मात्र थाहा हुन्छ। कार्यान्वयन गर्न सक्छ सक्दैन त्यसैमा भर पर्ने कुरा हो।
राम्रै कुरा हो। विगतमा सहमति गरेर कार्यान्वयन गरेनन् होइन, अब अहिले सहमति गरेर कार्यान्वयन गरून्, राम्रै हुन्छ। त्यसलाई
गाह्रो छ। धेरै अभ्यासहरू यसभन्दा अगाडि पनि भएका छन् अनि स्वविवेकले निर्णय गर्ने क्षमता देखिएन अहिलेसम्म हाम्रो राजनेताहरूमा। त्यसकारण अब उनीहरूको सानातिना झिना मसिना स्वार्थहरू छन्, तिनीहरू केही मिट हुँदासम्म हुन्छ भन्छन्, त्यसपछि कार्यान्वयन पक्षमा जान चाहिँ गाह्रो छ।
लामो समयको प्रयासपछि जुन सात राजनीतिक दलहरूबीच यो सहमति भएको छ, यो नेपालको लामो समयदेखि थाँतीरहेको एउटा राजनीतिक गतिरोधलाई अन्त्य एउटा निकासको मार्गमा अघि बढाउन चाहिँ सफल हुन्छ भन्ने लाग्छ।